नमस्कार, म गणेश भट्ट। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका हेडलाइन्स। सरकारले दात्री निकायसँग गरेको प्रतिबद्धता पूरा गर्न नसकेकोले सहयोग रकम अनिश्चित बन्दै प्रतिबद्धताको विषयमा दात्री निकाय चिन्तित। मधेस आन्दोलनप्रति सरकार गम्भीर नहुनाले अवस्था झन जटिल बन्दै गएको अर्थमन्त्री महतको भनाई। आन्दोलनले देशको आर्थिक अवस्था बिग्रदै गएको भन्दै चिन्ता व्यक्त। स्वास्थ्यप्रति खेलवाड गरेको भन्दै आँगन ब्रान्डबाट प्रचलित पशुपति फुड्समा सरकारको सिलबन्दी। स्वास्थ्यमा गम्भीर नहुने अरू कम्पनीमाथि पनि सरकारको निगरानी बढ्दै। तराईमा बढिरहेको बन्द हडतालका कारण उद्योग व्यवसाय बन्द हुँदा व्यवसायीहरू चिन्तित। बन्द अझै बढे उद्योग धन्दा बन्द गर्ने व्यवसायीहरूको भनाई। र लगातार ओह्रालो लागिरहेको शेयर बजार बिहिबार पनि तल झर्ने क्रम जारी, शेयर कारोबार भने सुध्रियो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भूकम्पपछि सरकारले दात्री समुदायको सामु गरेको प्रतिबद्धता पूरा गर्न नसकेका कारण दात्री समुदायले प्रतिबद्धता गरेको सहयोगको रकम अनिश्चित भएको छ। सरकारले विश्वका प्रमुख दात्री समुदायका अगाडि गरेको भूकम्प पछिको पुनर्निर्माण प्राधिकरण गठन प्रक्रियामा भएको अन्यल र पुनर्निर्माणमा गरेको प्रतिबद्धता पूरा गर्न नसकेका कारण दात्री समुदाय रुष्ट भएका हुन्। सरकारले दाताका सामु गरेको प्रतिबद्धता पूरा गर्न नसकेपछि दात्री निकायहरूले प्रश्न उठाएका छन्। एक रिपोर्ट।
वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि सरकारले असार 10 गते प्रमुख दात्री निकायहरूको सम्मेलन गरेर भूकम्प प्रभावित जनताको लागि दाताहरूबाट 4 खर्ब 10 अर्ब रुपियाँको सहयोग जुटाएको थियो। भूकम्प प्रभावित जनताको घरवास निर्माण र पुनर्वास कार्यक्रमको लागि सरकारले दाताको सामु पुनर्निर्माण प्राधिकरण गठन गरेर जनतालाई राहत दिने प्रतिबद्धता गरेको थियो। तर 4 महिना बितिसक्दा पनि दाताको सामु गरिएको प्रतिबद्धतामा सरकारले इमान्दारीपूर्वक प्रयास नगरेको र पुनर्निर्माण प्राधिकरण गठनमा ढिलाइ भएको कारण दात्री निकायले प्रदान गर्ने सहयोग प्रभावित हुन सक्ने अवस्था रहेको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर गोविन्द नेपालले बताउनुभयो।
दाता सम्मेलनमा पनि हामीले चाहिँ त्यो घोषणा गरेका थियौँ। त्यो अनुसार पुनर्निर्माण प्राधिकरणको गठन एकातर्फ त्यो ढिलो गठन भयो केही मात्रामा, अर्कोतर्फ के भन्दाखेरि गठन भइसकेपछि पनि विभिन्न प्राविधिक कारणले गर्दाखेरि त्यो चाहिँ अहिले क्रियाशील नभएको अवस्था रह्यो। यी सबै कारणले गर्दाखेरि सरकारको एउटा चाहिँ जुन किसिमको तदारुकता सरकारको तर्फबाट हुनुपर्थ्यो, जुन किसिमको चाहिँ त्यो यो हुटहुटी सरकारको तर्फबाट हुनुपर्थ्यो, त्यो चाहिँ देखिन सकेन। यो एउटा कमी कमजोरी रहेको अवस्था चाहिँ छ।
दाताहरूको सामु नेपाल सरकारले गरेको प्रतिबद्धता पूरा गर्न नसकेको अवस्थामा दाताहरू नेपाल सरकारसँग रुष्ट रहेको बुझिएको छ। अर्थ मन्त्रालयले दात्री निकायको सामु गरेको प्रतिबद्धता अनुरूप दाताहरूसँग सम्पर्क रहेको र कतिपय प्रमुख दाताहरूबाट सम्पर्कमा रहेको अर्थ मन्त्रालयका वैदेशिक महाशाखाका प्रमुख मधुकुमार मरासिनीले बताउनुभयो।
उनीहरू क्वेसन गर्छ, उनीहरू चिन्ता पनि गरेको छ, तिमीहरू किन नगरे अहिलेसम्म, के भयो पुनर्निर्माण प्राधिकरण किन यस्तो कानुनी ल्याप्सेसहरू भयो भन्छ। अब हामीलाई त जवाब दिँदा दिँदा हैरान छ नि, होइन होइन त्यस्तो होइन, अब यो हामीले पनि भन्ने बेलामा त्यही पोलिटिक्सको कारणले त्यो अलिकति मिस भएछ भन्नु पऱ्यो, के गर्ने।
नेपाल सरकारले भूकम्पबाट पूर्ण रूपमा प्रभावित जनतालाई पुनर्वास कार्यक्रमको लागि प्रति परिवार 2 लाख दिने घोषणा गरेको थियो। तर 4 महिना बितिसक्दा पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन। दाताको सहयोग जुटाउने हो भने नेपाल सरकार र राजनीतिक नेतृत्व इमान्दार हुनै पर्छ। दात्री समुदायले नेपाल सरकारलाई पटक पटक प्रश्न उठाइसकेको छ, किन पुनर्निर्माण प्राधिकरण गठनमा ढिला भएको छ, नेपाल सरकारले किन दाताहरूको अगाडि गरेको प्रतिबद्धता पूरा गर्न सकेन भन्ने कुरा उठेको छ, जसले गर्दा दात्री समुदायले दिने भनेको 4 खर्ब 20 अर्ब रुपियाँ अब नेपाली जनताको भागमा नपर्ने अवस्था भएको छ। क्यामेरामा कान्छा ढङ्गोलको साथ नवराज चालिसे, सिंहदरबार, काठमाडौँ।
अर्थमन्त्री डाक्टर रामशरण महतले मधेसमा भएको लगातारको बन्द हडतालबाट मुलुकको अर्थतन्त्रलाई गम्भीर धक्का पुर्याउँदा पनि राजनीतिक नेतृत्वको प्राथमिकतामा नपरेको भन्दै गुनासो व्यक्त गर्नुभएको छ। बिहिबार आर्थिक पत्रकार समाजको नवनिर्वाचित कार्य समितिसँग छलफल गर्दै अर्थमन्त्री महतले अर्थतन्त्रमा अपूरणीय नोक्सानी भइरहँदा पनि राजनीतिक नेतृत्व गम्भीर नभएको बताउनु भएको हो। आर्थिक पत्रकार समाजसँग अर्थ मन्त्रालयमा कुराकानी गर्दै अर्थमन्त्री महतले बन्द हडताल र तोडफोड गरेर अर्थतन्त्रमा नोक्सानी पुर्याउने कार्य आर्थिक अपराध भएको बताउनुभयो। तराई बन्दबाट अर्थतन्त्रलाई तहस नहस गर्ने प्रयास भएको बताउँदै अर्थमन्त्री महतले राजनीतिक नेतृत्वले आर्थिक एजेन्डालाई मुख्य एजेन्डा बनाउन नसकेको टिप्पणी गर्नुभयो।
आर्थिक रूपले नोक्सान हुने काम कोही पनि कहीँ पनि कसैले गरेको छ भने त्यो अपराध हो भन्छु म। एक दिनको हडताल पनि त्यो आर्थिक अपराध नै हो भन्छु। तर यत्रो ठुलो चाहिँ एउटा नेसनल इकोनोमीमा ड्यामेज भइरहँदाखेरि पनि त्यसलाई राष्ट्रिय बहसको विषय बन्न नसक्नु, यसले हाम्रो आर्थिक प्रश्नप्रति, आर्थिक पक्षप्रति, आर्थिक मुद्दामा राष्ट्रको ध्यान कतिसम्म गएको छ भन्ने यसले देखाउँछ।
सरकारले तराईको बन्द हडतालको प्रभाव पर्न नदिन सुरक्षाकर्मी र प्रशासनको बल प्रयोग गरेर भए पनि आपूर्ति प्रणालीलाई सक्रिय पारिएको बताउँदै अर्थमन्त्री महतले सबै पक्षले अर्थतन्त्रलाई कमजोर पार्ने प्रयास गरिरहेको उल्लेख गर्नुभयो। उहाँले पुँजीगत खर्च हुन नसक्नुमा मन्त्रालयहरूको अनावश्यक महत्वाकांक्षी योजना र केही मन्त्रालयहरूले आयोजनाहरूमा काम गर्न नसक्नुको कारण जिम्मेवार रहेको उहाँले बताउनुभयो। उहाँले पुँजीगत खर्च हुन नसक्नुमा मन्त्रालयहरूको अनावश्यक महत्वाकांक्षी योजना र केही मन्त्रालयहरूले आयोजनाहरूमा काम गर्न नसक्नुको कारण जिम्मेवार रहेको बताउनुभयो।
हजारौं लाखौं मधेसकै मान्छेहरू चाहिँ अहिले कामविहीन भएका छन्, रोजगारविहीन भएका छन्, दैनिक जीवन चलिराखेका छैन। कोही हिँड्न खोज्यो भने चाहिँ उसलाई ज्यानको समस्या छ, बाँच्ने समस्या छ, जिन्दा जलाइएको छ। कतिपय पुलिस चौकीहरू चाहिँ नि आग लागेर चाहिँ नि यो कतिपय ठाउँमा बन्द भएको छ। त्यसकारण यसले के देखाउँछ भने चाहिँ नि हामी हाम्रो इकोनोमीप्रति चाहिँ नि हामी अलिकति इन्डिफरेन्ट एटिच्युड छ। यो हाम्रो प्रायोरिटीको विषय बनेको छैन।
उहाँले पुनर्निर्माण प्राधिकरणको गठन प्रक्रियामा परेको समस्याले काम गर्न समस्या परेको बताउनुभयो। सेजनका अध्यक्ष गोकर्ण अवस्थी र अर्थ मन्त्रालयका प्रेस सल्लाहकार गजेन्द्र विष्टले आर्थिक पत्रकारिताले अर्थतन्त्रको विकासमा निर्वाह गरेको भूमिकाको चर्चा गर्नुभयो। खाद्यान्नमा स्वास्थ्य सुरक्षा पछिल्लो समय निकै बहसको विषय बनेको छ। खाद्यान्न उत्पादनदेखि बिक्री वितरण र उपभोगका क्रममा स्वस्थकर छ कि छैन भनेर बुझ्नु जरुरी छ। तर उत्पादकले उपभोक्ता स्वास्थ्यप्रति ख्याल गरिदिएनन् भने के गर्ने? यही क्रममा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको भन्दै बिहिबार आँगनको ब्रान्डबाट चर्चित पशुपति फुड्सको कारखानामा खाद्य विभागले तालाबन्दी गरिदिएको छ। एक रिपोर्ट। यो पशुपति फुड्सको ज्ञानेश्वर स्थित नमकिन र चिप्स बनाउने कारखाना हो, जहाँ यसरी खाद्य सामग्री राखिएको छ। भर्खर पकाएको यो चिप्स दैनिक पत्रिकामा यसरी र्याप गरिएको छ। पत्रिकामा छापिने मसीमा सिसा अर्थात् लिड हुने र त्यो मानव स्वास्थ्यका लागि हानिकारक हुने भए पनि यसरी राखिएको छ पशुपति फुड्सले।
हामी देख्न सक्छौँ यो पशुपति फुड्सले उत्पादन गरेको यो चिप्समा यो पत्रिकामा यसरी डाइरेक्ट ऱ्याप गरिएको छ, जबकि पत्रिकामा कार्बन हुन्छ, पत्रिकामा लिड हुन्छ र यो फुडको डाइरेक्ट कन्ट्याक्टमा आउनु हुँदैन भन्छ, तर पनि यसरी यो चिल्लो पदार्थ भएको यो पेपरमा यसरी ऱ्याप गरिएको छ र यो लिड खानासँग यो चिप्ससँग डाइरेक्ट कन्ट्याक्टमा आउँछ, जुन स्वास्थ्यका लागि ज्यादै हानिकारक हुनसक्छ।
खानेकुरा यसरी राखिएको मात्रै छैन, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोली अनुगमनका लागि त्यहाँ पुग्दा खानेकुरामा झिँगा भन्कनेदेखि साङ्लो समेत हिँडिरहेको थियो। खानेकुरा राख्ने र पकाउने स्थान पनि त्यत्तिकै फोहोर थियो। अझ त्योभन्दा बढी त पशुपति फुड्स काठमाडौँले उत्पादन अनुमति पत्र समेत लिएको छैन। ललितपुरको औद्योगिक क्षेत्रमा उत्पादन अनुमति लिए पनि त्यो पशुपति फुड्सको नामबाट सञ्चालित छ। तर काठमाडौँमा बिना अनुमति कारखाना चलाएको र उपभोक्ताको स्वास्थ्यलाई ख्याल नगरेको भन्दै विभागले बिहिबार ज्ञानेश्वर स्थित कार्यालयमा सिलबन्दी गरिदिएको छ।
यहाँनिर प्याकेजिङ गरेर पनि प्रोडक्सन गरेको पाइयो, तर त्यसमा चाहिँ अनुज्ञापत्र लिएको पनि कागजात पाइएन। केही खाद्य पदार्थहरू चाहिँ उहाँले तेलमा फ्राई गरिसके पछाडि सेलाउनको लागि राख्दाखेरि विभिन्न दैनिक पत्रिकाहरू चाहिँ मा चाहिँ राख्नुभएको थियो, जसले गर्दा चाहिँ त्यसमा भएका मसीहरू चाहिँ त्यो खाद्य पदार्थमा चाहिँ कन्टामिनेसन हुने र हामीलाई थाहा छ मसीमा चाहिँ विभिन्न किसिमका हेभी मेटल्सहरू पनि हुन सक्ने। अनि यस्तै विविध कैफियतहरूका कारणले गर्दाखेरि हामीले चाहिँ आज पशुपति फुड्स काठमाडौँ लेखेको यस कारखाना चाहिँ उत्पादन बिक्री वितरण रोक्का हुने गरी सिलबन्दी गरेका छौँ।
अनुगमन टोलीले यसअघि पनि कारखानामा अनुगमन गरेको थियो, तर पहिले सचेत गराएर छाडिएको थियो। अहिलेको अनुगमनमा पनि सुधार गरेको नभेटिएकाले कारखानामा सिलबन्दी गरेको बताउँछन् उपभोक्ता मञ्च नेपालका मध्यमाञ्चल सचिव रोशन पोखरेल।
पशुपति फुड्समा हामी पहिला पनि आएको थियौँ होइन। त्यो निर्देशन चाहिँ हामी आउँदाखेरि चाहिँ होइन जुन दिएको निर्देशन थियो पहिलाको टोलीले, त्यो आजको मितिमा पनि पालना भएन। जस्तै तपाईँको किचनमा चाहिँ त्यो पानी जाने चाहिँ ठाउँ जसलाई चाहिँ हामी नाली भन्छौँ होइन, त्यो ठाउँ चाहिँ तपाईँको ओपनै छ। एउटा पाकिसकेको फुड्स होइन, त्यो चाहिँ राख्नुपर्ने एउटा जुन कुरामा राख्नुपर्ने थियो त्यो कुरामा नराखिकन तपाईँको दैनिक उपभोग दैनिक निस्किने पत्रिकाहरू हुन्छ, त्यो पत्रिकामाथि चाहिँ राख्ने चाहिँ काम चाहिँ यहाँ देखियो।
आँगन उपत्यकामा चर्चित मिठाई तथा शाकाहारी रेस्टुरेन्ट हो। काठमाडौँमा मात्रै आँगनका 4वटा शाखा छन्, तर उपभोक्ता स्वास्थ्यमा ध्यान नदिएको र लापरवाही गरेको भन्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीले यसरी कारखानामै सिलबन्दी गरिदिएको हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मदन ढुङ्गानाको रिपोर्ट। वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएको आईसीएफसी फाइनान्स लिमिटेडको काठमाडौँको खुसीबुमा रहेको शाखा कार्यालय पेप्सीकोलामा स्थानान्तरण गरिएको छ। आईसीएफसीले पेप्सीकोलाबाट बिहिबारदेखि नै काम पनि थालेको छ। आईसीएफसी फाइनान्स लिमिटेडको काठमाडौँको खुसीबुमा रहेको शाखा कार्यालय भूकम्पले बस्नै नमिल्ने गरी क्षति पुर्याएपछि सो शाखालाई काठमाडौँ स्थित पेप्सीकोलामा रहेको फाइनान्सको आफ्नै भवनमा स्थानान्तरण गरिएको हो।
आईसीएफसी फाइनेन्स लिमिटेडको काठमाडौँको खुसीबुमा रहेको शाखा कार्यालय भूकम्पले बस्नै नमिल्ने गरी क्षति पुर्याएपछि सो शाखालाई काठमाडौँ स्थित पेप्सीकोलामा रहेको फाइनेन्सको आफ्नै भवनमा स्थानान्तरण गरिएको हो। नेपाल राष्ट्र बैंकबाट स्थानान्तरणको स्वीकृतिलाई बिहिबारबाट कारोबार सुचारू हुने गरी शाखा कार्यालय पेप्सीकोलामा लगिएको बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल पन्तले जानकारी दिनुभयो।
र आइसिएफसीको जम्मा 11वटा शाखा र एउटा एक्सटेन्सन काउन्ट गरेर 12वटा चाहिँ लोकेसनहरूमा चाहिँ हाम्रो ब्रान्चेसहरू छ, नेटवर्क छ। यो चाहिँ हाम्रो खुसुबुमा शाखा चाहिँ अस्तिको त्यो ठुलो भुइँचालोले चाहिँ बस्न नहुने गरी चाहिँ चर्केको हुनाले यहाँ पेप्सी कोलामा चाहिँ हाम्रो यो आफ्नै भवन भएको हुनाले हामी यसलाई त्यहाँ त्यो ब्रान्चलाई यहाँ रिलोकेट गरेको हो। र यो एरिया चाहिँ बेसिकल्ली रेसिडेन्सियल टाइपको एरिया छ। यहाँ अरू त्यति ब्याङ्कहरू पनि त्यति छैन, यहाँ फाइनेन्स इन्स्टिट्युसन त्यति नभए हुनाले रिच पुग्ने भएको हुनाले हामी यहाँ आएका छौँ। र यहाँ आउँदाखेरि हामीले चाहिँ कम्प्लिट ब्याङ्किङ सल्युसन लिएर आएको छौँ यहाँ।
खुसीबु शाखामा रहेको सम्पूर्ण लकर, एटिएम लगायत वित्तीय कारोबार बिहिबारबाट पेप्सीकोला शाखाबाट सुचारू भएको छ।
तराईमा लगातार भइरहेको मधेसी मोर्चाको आन्दोलनका कारण यतिखेर तराईका विभिन्न जिल्ला प्रभावित भएका छन्। प्रभावित जिल्लामा उद्योग व्यवसायहरू ठप्प प्राय रहेका छन्। बन्द हडतालका कारण बढी प्रभावित रहेको पर्सा, मोरङ र सुनसरी जिल्लाका व्यवसायीहरू मारमा परेका छन् र यस्तै अवस्था रहने हो भने व्यवसाय ठप्प हुने उनीहरूको भनाइ छ। तराईमा रहेका व्यवसायीहरूको यही भनाइ आजको बिजनेस भक्स पप। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पर्वत जिल्लामा निजी क्षेत्रले निर्माण गरिरहेको 20 मेगावाट क्षमताको तल्लो मोदीखोला जलविद्युत आयोजनाको सुरुङ निर्माण कार्य 50% भन्दा बढी सकिएको छ। निजी क्षेत्रको मनाङ ट्रेड लिङ्कले निर्माण गरिरहेको आयोजनाको 4 किलोमिटर लामो मुख्य सुरुङ मार्गको 57% भन्दा बढी काम सकिएको छ।
आयोजनाले दिएको जानकारी अनुसार 6 भागमा बाँडेर मुख्य सुरुङ खन्ने काम भइरहेको छ। दुईवटा अडिटबाट चारतिर तथा टनेल र आउटलेटबाट निर्माण अघि बढाइएको छ। मुख्य सुरुङको 4024 मिटर मध्ये अहिलेसम्म 2310 मिटर खनिसकिएको छ। आउटलेट र अडिट दुईको बीचको भाग सबै सकिएको छ। अहिले विद्युत गिरोहको काम सुरु भएसँगै समग्रमा आयोजनाको 40% काम सकिएको छ। यसअघि 2072 असोजमा निर्माण सक्ने लक्ष्य राखिए पनि लगानीकर्ता बैंकको खोजी र अन्य बन्द हडताल जस्ता कारण एक वर्ष ढिलाइ भएको हो। करिब 3 अर्ब 51 करोडको लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाले 2068 भदौमा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेको थियो भने 2069 साउनदेखि निर्माण कार्य थालेको थियो।
निरन्तर ओह्रालो लाग्दै गएको मलेसियाको मुद्रा मलेसियन रिङ्गेट बिहिबार पनि अवमूल्यन हुने क्रम जारी रह्यो। मलेसियन रिङ्गेटको बिहिबार नेपाली बजारमा 24 रुपैयाँ कायम भएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार मलेसियन रिङ्गेटको खरिद मूल्य 24 रुपैयाँ 50 पैसा र बिक्री दर मूल्य 24 रुपैयाँ 64 पैसा निर्धारण गरेको छ। मलेसियन रिङ्गेटको लगातार भइरहेको मूल्यमा गिरावटका कारण त्यहाँ स्थित नेपाली कामदारलाई अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ। मलेसियन रिङ्गेट ओह्रालो लागिरहँदा साउदी अरब, कतारी रियाल र दुबईको दिरामको मूल्य स्थिर रहेको छ। यी देशहरूको मुद्रा स्थिर रहँदा अमेरिकी डलरको मूल्य बढेका कारण त्यहाँका नेपालीहरूलाई भने केही राहत पुगेको छ। नेपाल राष्ट्र बैंकले बिहिबार साउदी अरबको रियाल खरिद मूल्य 28 रुपैयाँ 26 पैसा तथा बिक्री दर 28 रुपैयाँ 42 पैसा निर्धारण गरेको छ भने कतारी रियालको खरिद दर मूल्य 29 रुपैयाँ 11 पैसा तोकिएको छ। यस्तै बिक्री दर मूल्य 29 रुपैयाँ 27 पैसा कायम गरिएको छ। दुबईको दिरामको खरिद दर 28 रुपैयाँ 86 पैसा र बिक्री दर 29 रुपैयाँ 2 पैसा तोकिएको छ। यो साता शेयर बजार खासै उत्साहप्रद देखिएको छैन। यो साता लगातार घट्दै आएको शेयर बजार बिहिबार पनि थामिएन। तर शेयर बजारमा गिरावट आए पनि कारोबार रकममा भने केही सुधार देखियो। बिहिबार शेयर बजार सूचकाङ्कमा 4.45 अङ्कको गिरावट देखियो। शेयर बजार सुरु भएको समयदेखि नै बजार ओह्रालो लाग्ने क्रम जारी थियो। शेयर बजारमा सूचकाङ्क ओह्रालो लागे पनि शेयर कारोबार भने सामान्य सुध्रिएको देखियो। बिहिबार कुल 137 कम्पनीको कारोबार भएको थियो। कारोबार भएका कम्पनीहरूको 11,45,672 किता शेयर किनबेच भयो भने 47 करोड 14 लाख रुपियाँको शेयर किनबेच भएको छ। टेलिकम सूचीकृत अन्य फाइनान्स र विकास बैंक बाहेक सबै सूचक ओह्रालो लागेका छन्। बढेका सूचकको वृद्धि दर पनि न्यून रहेको छ। अन्य सूचक 3.52 अङ्कले उक्लिएको छ। बिमा 91, उत्पादनमूलक 8, होटल 30 र बैंकिङ करिब 3 अङ्कले घटेको छ। 3 दिन यता नबिल बैंकको संस्थापक शेयर नियमित कारोबार भइरहेको छ। नबिलको बिहिबार पनि 2 करोड 51 लाख रुपियाँको संस्थापक शेयर किनबेच भएको छ। सबैभन्दा बढी भने नेपाल इन्भेस्टमेन्टको संस्थापक शेयर किनबेच भएको छ। बैंकको 5 करोड 52 लाख रुपियाँको किनबेच भएको हो। यसपछि प्राइम बैंकको 3 करोड 31 लाख, माछापुच्छ्रे बैंकको संस्थापक 1 करोड 96 लाख रुपियाँको कारोबार भएको छ। बुधबार केही बढेको सुनको मूल्य बिहिबार फेरि घटेको छ। बिहिबार सुनको मूल्यमा बुधबारको तुलनामा 600 रुपियाँले कमी आएको हो। बिहिबार छापाबल सुनको मूल्य प्रति तोला 49,800 रुपियाँ कायम गरिएको छ। बुधबार सुन 50,400मा कारोबार भएको थियो। दुई दिन अघि सुन 50,400मा कारोबार भएको थियो भने बिहिबार सुनको मूल्यमा 600 रुपियाँ घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य भने बिहिबार प्रति तोला 49,550 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी प्रति तोला 685 रुपियाँमा कारोबार भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा 5 रुपियाँले कमी आएको छ। अन्त्यमा बिजनेस टुडेको अहिलेसम्मका बिजनेस हेडलाइन्स। सरकारले दात्री निकायसँग गरेको प्रतिबद्धता पूरा गर्न नसकेकोले सहयोग रकम अनिश्चित बन्दै प्रतिबद्धताको विषयमा दात्री निकाय चिन्तित। मधेस आन्दोलनप्रति सरकार गम्भीर नहुनाले अवस्था झन जटिल बन्दै गएको अर्थमन्त्री महतको भनाई। आन्दोलनले देशको आर्थिक अवस्था बिग्रदै गएको भन्दै चिन्ता व्यक्त। स्वास्थ्यप्रति खेलवाड गरेको भन्दै आँगन ब्रान्डबाट प्रचलित पशुपति फुड्समा सरकारको सिलबन्दी। स्वास्थ्यमा गम्भीर नहुने अरू कम्पनीमाथि पनि सरकारको निगरानी बढ्दै। तराईमा बढिरहेको बन्द हडतालका कारण उद्योग व्यवसाय बन्द हुँदा व्यवसायीहरू चिन्तित। बन्द अझै बढे उद्योग धन्दा बन्द गर्ने व्यवसायीहरूको भनाई। र लगातार ओह्रालो लागिरहेको शेयर बजार बिहिबार पनि तल झर्ने क्रम जारी, शेयर कारोबार भने सुध्रियो। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।